गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
चराले बच्चालाई भुर्र उडेर चारो ल्याएर खुवाउँछ, मुखैमा हाल्छ खाल्न पनि, आफ्नो चुच्चो मुखैमा हाल्दा खुवाउँछ। तर त्यही चरोले ठुलो भएपछि के को दिन्छ? आफू मात्रै खान्छ, दिन्छ ल। उसमा त्यति विवेक वैराग्य छ। ए मान्छेमा हुनुपर्नेमा विवेक पनि छैन, वैराग्य पनि छैन, छँदै छैन। झन् आसक्त, छोरो भयो आसक्त, बुहारी ल्यायो झन् आसक्त, नाति भएपछि हजुर के गर्नु, आउन त मन थियो, नातिले हजुरआमा बुढीआमा नजा भन्छ, धोती पक्रिरहन्छ होला। लौ हेर फसेको, जड भएर, जड अज्ञानी भएर फसेको छ मनुष्य। छोड्नु पर्ने हो तर छोड्दैन, झन् जाग्थ्यो, झन् तल गहिरामा, झन् तल गहिरामा, झन् तल गहिरामा, झन् तल गहिरामा। अब त 80 वर्षको बुढा है लै लागो लै म नाति हजुर भगवान जस्तै, खोइ कस्तो आयो आयो ठ्याक्कै भगवान जस्तै छ। यहाँ पूजा कोठामा जान्छ, चरणामृत पनि खान्छ, राधेश्याम राधे ठ्याक्कै यो त कस्तो अद्भुत आयो, के पोरपोराले मेरा बाका बाका बा मर्या थियो त्यही पो आयो क्या, ल ज्योतिषी भइहाल्यो। कुकुर आयो कि बिरालो आयो कि आयो, मेरा बाउका बाउको नाति आयो भन्छ ल। नरक जाने बुहाराको थाहा छैन, नरक जाने लाने भएर थाहा भन्नेको थाहा छैन, ऊ त्यो आयो अरे कता आउँछ ऊ त्यो? त्यो आफ्नो प्रारब्ध कर्म भोग्न कहाँ कुकुर बिराला भइसक्यो, यहाँ आउँछ। अब वेदले भन्छ स यस्मात् शरीरात् उत्क्रामति, स यस्मात् शरीरात् उत्क्रामति, स है वै कै तै सर्वै उत्क्रामति। एवैके चास्मा लोकात् प्रयन्ते चन्द्रमसमेव ते सर्वे गच्छन्ते गच्छन्ते आगच्छन्ते। उत्क्रान्ति हुन्छ, कता आउँछ? जीवात्माको आफ्नो स्थिति छ, यस कारण आफ्नो स्थिति छोड्दैन, उसको स्वाभाविकै हो। ब्रह्मसूत्रमा वेद व्यास भन्नुहुन्छ उत्क्रान्ति गत्यागति नाम। जीव त उत्क्रान्ति हुन्छ, जान्छ, गति जान्छ, आगति आउँछ, नरकमा जान्छ, उँभो जान्छ, उँधो झर्छ। भगवान उँभो जाने उँधो आउने गर्दैन। मानव एउटा घडा यहाँ राखेको छ, एउटा घडा छ मान्नुहोस्, यसलाई भन्छ घटाकाश, उयो माथि मठाकाश, यो पण्डाल एउटा घटाकाश, योभन्दा माथि मठाकाश, यो पण्डाल निकालेपछि यो आकाश कहाँ जान्छ? जान्छ, तीकोटी टाँसिन्छ, कता जान्छ? आकाश आकाश पहिलेदेखि नै अस्तित्व मान्छ, ऊ कहाँ तर जीव चाहिँ जान्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, शङ्कराचार्य पनि भन्नु। ब्रह्मसूत्र पनि भन्छ उत्क्रान्ति गत्यागति नाम स्वात्मना चोत्तरयो हो, को जान्छ आउँछ, अन्त्यावस्थित चोभय नित्यत्वाद विशेष। यस्ता कयौं सूत्र बनाउनु भयो। जीवात्मा सदैव उही आफ्नो अस्तित्वमा रहन्छ, ऊ आफू अर्को बन्दैन, आफ्नै आफ्नै प्रतिष्ठामा रहन्छ जीव। यस कारणले जीवात्मा आउने जाने, दुःख पाउने, भोक्ता भोगी हुने उसको स्वाभाविक नैसर्गिक धर्म। नरक जाने, वैकुण्ठ जाने, गोलोक जाने, आनन्द पाउने, फेरि आनन्द हट्ने, फेरि आनन्द आउने, फेरि ज्ञानी गुरुले पाए भने फेरि ज्ञान दिने, ज्ञानी हुने, फेरि एक दिन मूर्ख हुने, फेरि मायामा जक्डिने, फेरि अज्ञानको आवरण आउने, फेरि अज्ञान हटाए बत्ती बाल्दा फेरि आउने, यस्तो भइरहन्छ जीवनमा। तर ब्रह्ममा यो आउँदैन बताउनुहुन्छ। यस कारणले आमा आमा मैया विश्व मन सम्यक निरपेक्ष, यी संसारसँग निरपेक्ष बन्नु, भगवानसँग सापेक्ष बन्नु, मेरो भजन गर्नु, मेरो स्वरूपको चिन्तन गर्नु। आमा सञ्चिन्तय भगवत शरणागति, भजन चिन्तन, यसो गर्नाले मुक्ति प्राप्त। बाबु मुक्ति कति प्रकारका हुन्छन्? आमा दुई प्रकारका, सद्य मुक्ति, क्रमबद्ध मुक्ति, त्यो पनि बताइदियो। अनि यो नरक नरक पापीहरू नरक जान्छन् आमा, धर्मात्माहरू भगवत धाम जान्छन्। ए नरक कता छ बाबु?
कता छ नरक? काठमाडौँतिर छ कि पोखरातिर छ कि स्याङ्जा पाल्पा दार्चुलातिर छ कि ताप्लेजुङ झापा, कता छ नरक? कता पर्छ नरक भनेर सोध्नु। अब भन्नुहुन्छ भगवान अत्रैव नरक स्वर्ग इति माता प्रत्यक्षते। आमा नरक र स्वर्ग अत्रैव यहीँ छ। यहाँ त कहाँ त नरक स्वर्ग प्रत्येक व्यक्तिमा छ, व्यक्तिको स्वभावमा छ, व्यक्तिको व्यवहारमा छ, व्यक्तिको चरित्रमा छ। त्यस कारणले नरक र स्वर्ग अत्रैव यहीँ छ। त्यस पछाडि पाप गर्नेहरू नरक जान्छन्, यसको लामो चर्चा गर्नुभयो। र जसले जीवन पाएर भगवानको भक्ति गरेन, गर्भोपनिषद भन्छ यदि योन्या प्रमुच्येहं तत्प्रपद्ये महेश्वर। गर्भोपनिषद यदि योन्या प्रमुच्येहं तत्प्रपद्ये नारायणम, वेदले भन्यो यदि योन्या प्रमुच्येहं ध्याये ब्रह्म सनातनम। यदि म आमाको पेटबाट बाहिर निक्लन पाएँ भने म भगवान नारायणको ध्यान गर्छु। यदि आमाको पेटबाट बाहिर निक्लिन पाएँ भने म ब्रह्मको ध्यान गर्छु, ध्याये ब्रह्म सनातनम। यदि म आमाको गर्भबाट निक्लिन पाएँ भने यदि योन्या प्रमुच्येहं तत्प्रपद्ये महेश्वरं प्रपद्ये, शरणागत हुन्छु महेश्वरको। यी सबले भनेका हुन्। अहिले कोही हुन्छ? सर्वस्य प्रभु ईशानम सर्वस्य शरणं बृहत श्वेताश्वतर उपनिषद, म हजुरको शरणमा आउँछु। मुमुक्षुर्वै शरणमहं प्रपद्ये, म हजुरको दास बन्छु। है निरालम्ब उपनिषद भन्छ निर्ममोह निरहंकार भूत्वा शरणम उपगम्य। खोइ छैन, खायो गोल खायो। गीतामा भन्छ सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। खोइ रामायणले भन्छ सकृद्देव प्रपन्नाय तवास्मि चित्त यातते अभयम सर्वभूतेभ्यो। खोइ भागवत भन्छ मामेकमेव शरणमात्मनं सर्वदेहिनां याइ सर्वात्म भावेन मयास्य यकुतो भयम। ब्रह्मसूत्र भन्छ ध्यानाच्च, म ध्यान गर्छु भक्ति गर्छु। खोइ छैन, गयो गोल खायो। जीवले भगवानको भजन गरेन, नरकतिर गयो। नरक भनेको आमाको भुँडी हो भन्छ पुराणले, भागवतले। कपिलदेव भन्छ आमाको यो थैलो नै नरक। पापी मान्छे पेटमा जान्छन्, धर्मात्मी मान्छे गोलोक जान्छन्। उर्ध गच्छन्ति सत्वस्था उभ जान्छन्। तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरयः। हो यस कारणले भगवानका भक्तहरू उँभो जान्छन्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यद्गत्वा जहाँ गएपछि न निवर्तन्ते आउनु पर्दैन। यस कारणले आमा भगवानको भजन गर्ने, मेरो भजन गर्ने ममा आउँछ। यी संसारको भजन गर्ने संसारमै जान्छन्। फेरि गीता पनि भगवान भन्नुहुन्छ यान्ति देव व्रतान् देवा पितृयान्ति पितृव्रतः भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोपिमा। भूतको पूजा गर्ने यी धामी झाँक्री सबै कहाँ जान्छन्? भूतै लोकमा जान्छन् या नरकमा जान्छन्। पितृको पूजा गर्ने पितृको लोकमा जान्छन्, देवताको पूजा गर्ने स्वर्ग जान्छन्। यान्ति मद्याजिनोपिमा, म परमात्माको पूजा गर्ने ममा आएर मिल्छन्। जसरी नदीहरू समुद्रमा जान्छन्, त्यसै जीवात्मा परमात्मामा गएर बस्छ। यो आत्माले तिष्ठति। त्यस कारणले मलाई प्राप्ति गर्दछ आमा। त्यस कारणले मेरो भजन गर्ने मेरो भक्तहरू ममा आउँछ। यी संसारका मायाका भक्तहरू मायाको विषयमा जकडिएर दुःख पाउँछ। आमा अरू के के गर्छ? तीहरू जान्छन् आमाका पेटमा। बाघका माध्यमद्वारा आमाका गर्भमा प्रवेश गरेर अनि पहिला सानो यस्तो फोको, पानीको फोको जस्तो भएर बस्छ। त्यहाँ अनेक देरमा अहिले लाम्चो लाम्चो हुन्छ, अनि छिद्र प्रति छिद्र भन्न थाल्छन्, स्त्री पुरुष भन्न थाल्छ। अनि त्यहाँ आएर त्यो शरीरमा जीव बस्छ। जीव जीव केलाई भन्छ जान्नुहुन्छ? जीव केलाई भन्छ? जीवको अर्थ हुन्छ आफू पनि जिउँदो रहने र आफू पसेपछि त्यो शरीरलाई पनि जिउँदो पार्नेलाई जीव भन्छ। स्वयं जिउँदो रहने र बस्ने घर पनि जिउँदो पार्ने। जब त्यो जीव निक्लेर हिँड्छ शरीर मुर्दा हुन्छ। जीव त्यसो जहाँ ऊ बस्छ जिउँदो पार्छ, त्यो छोडेर हिँड्छ मरिजान्छ। ऊ बसुन्जेल आफ्नो घरलाई प्रकाशित पार्छ, उसले छोडेपछि त्यो घर मुर्दा हुन्छ। ऊ अर्को ठाउँमा जान्छ, त्यसै गरी उज्यालो पार्छ, अर्को ठाउँमा गएर त्यस्तै। जस्तै तपाईँको जगदुरो यहाँ आयो, यहाँ उज्यालो भयो, पोखरा गयो पोखरा उज्यालो भयो, महाकाली गयो उज्यालो भयो, भक्त श्रोताहरू आए क्या उज्यालो भयो भन्छ नि, त्यस्तै त जे पनि जहाँ जहाँ जान्छ त्यहाँ उज्यालो पार्छ, छोड्छ मुर्दा भइहाल्छ। त्यस कारणले जीव आफू पनि जिउँदो रहने, अर्कालाई पनि जीवित पार्ने हुनाले त्यसको नाम जीव। हे आमा, अनि आमा त्यो शरीरमा त्यो जीव पस्छ अब। अनि त्यस पछाडि आमालाई त्यो नाच्छ, पेटमा यताउता छटपटाउँछ। त्यो आमाका शरीरमा साना साना कीटाणु हुन्छ, त्यसले यहाँको चाहिया मुरे गर्छ। जब बालक शरीरमा छटपटाउँछ, आमाले भन्नुहुन्छ एक केटाकेटीका बा, अस्ति मुलाको खल्पी हालेको त छैन अचार खानु, मुलाको अचार, तित्रीको अचार, लप्सीको अचार, खोर्सानी साँधेर भोगटे साँधेर खान्छ अरे, राम्रो लाग्छ। र आमाहरूलाई थाहा होला, म जान्दिनँ कि भनेको छ त्यही भन्ने। अनि अब त्यो आमालाई तल तल हुन्छ र खाने हो, त्यो भित्र जहर गर। मानव जस्तो एउटा बालक खेल्दैछ, त्यो बालक खेल्दै गरेका ठाउँमा खोर्सानी पानी, खोर्सानीको धुलो मल र टाउकोबाट खायो भने त बालकको के गति हुन्छ आमा हो? के गति हुन्छ है आमा? त के हुन्छ? त्यस्तै तपाईँले खाएको त्यो मुलाको अचार, खल्पीको अचार, बोगटेको अचार, कुनै के को अचार, सुपको अचार, बेलचन्दाको अचार त्यो नानीका थाप्लामा पर्दा त्योभन्दा दुर्गति, त्योभन्दा भयावह, त्योभन्दा कष्ट जीवनमा अरू के हुन्छ? रुन्छ, पुग्छौ भ्राम्यति दक्ष छटपटाउँछ, छिद्र दुःख कष्ट सर्भेजरा दुःखले तडपिन्छ। त्यहाँ कति कष्ट छ जीवलाई, रुन्छ छटपट र भन्छ, हे भगवान दया गर्नुहोस्, सोहम व्रजामि षडम हेकुतो भयम मे। श्याम सुन्दर, मलाई यो गर्भकुण्ड निकालिदिनु, म बाहिर आएर भजन गर्छु, हजुरको दास बन्छु। दास जीवभूता जगत सर्वे, दासभूता जगत सर्वम, जगत स्थावर जङ्गमम। पद्म पुराण। सारा यो संसार भगवानको दास हो। फेरि वेदले भन्छ सारा वसि सर्वस्य लोकस्य स्थावरस्य चरस्य च श्वेता सूत्र बसी सब जीवात्मा भगवानका दास। स्थावरस्य चरस्य, चरस्य त जीवात्मा, स्थावरस्य यो जड प्रकृति, सब भगवानको दास। क्षरम प्रधानम अमृताक्षरम हरक्षरात्मा ना विशत देव एक। कोही परमात्मा यो जीवमाथि शासन गर्छ, डन्डा बजारी बजारी ठिक लाउँछ। यस कारणले रुन्छ, कराउँछ, छटपटाउँछ, बाहिर निक्लिन्छ। दया वत्सल प्रभुलाई दया लाग्छ, निक्लिन्छ। दया निक्लेपछि बाले मेरो छोरो पल्ला घर पल्ला घर छोरो छारे पाइएर हेर्न आउँछ। अनि आहा नानी हेर, यो आँखालाई झिम्क्यायो झिम्क्यायो भन्छ। यसो गरेर यो आँखा झिम्क्यायो, यता हेर्छ नानी बिचरा उतै पहिला त म को हेर्दैछु, हजुरहरूसँग बोल्दै गर्दा साथीभाइसँग यहाँ कुनलाई छोडेर आएको त्यो बुढो बुढी थियो अरे, बुढीलाई सम्झी सम्झी यसो यसो गरेको होला पहिला जन्म कि मलाई हेर मलाई अलि त आँखा घुमाउन थाल्यो, चिनो यो हजुरआमा भन्ने चिनो है, ल पक्कै पनि चिनो ल। एक गुइठे मुइठे मान्छेले हिसाब किताब सुरु गरे, मलाई चिनो ए तेरी आमा, ल तेरी आमालाई बाउ बा के तेरो बाबा, ल ल हेर अब। अनि बाबा आमा तेरो मेरो, ल अब उताको पल्लो गाउँ बिर्स्यो, पल्लो गाउँमा आयो। त्यो बिचमा भगवान्तिर लाउनु पर्थ्यो, परमात्मातिर लाउनु पर्छ, लागेन। अब आमा बाउ माइक विषयका संसारतिर लागो, सबै बिर्स्यो। अब माइक जगतमा आमा बा, यी मेरा बा, यी मेरी आमा, यी मेरो दाजु, यी मेरो भाइ, तपाईँ गरो, सबै नचाहिँदा कुरामा आसक्त भएर अब त्यो जन्म पनि गुमायो, अर्को जन्म पनि गुमायो, अर्को जन्म पनि गुमायो। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर जीवन, दुर्लभ मानव शरीर पनि समाप्त गर्यो, सबैका लागि नरक गयो आमा। यस कारणले भगवानबाट विमुख हुनेको सबैको दुर्गति हुन्छ, भगवानको सम्मुख हुने सबैको कल्याण हुन्छ। यस कारणले जीवको शरणागति नै सर्वोपरि हो। मद्भयात् बाति बातोयम सूर्यस्तपति मद्भयात्। आमा, यो सारा मबाट चलेको छ, अरू कोही होइन यसको चालक। म नि हो ईश्वर सर्वभूतानां हृदय से जुन तिष्ठते भ्रामयन् भ्रामयन् सर्वभूतानि सर्वे जीवा सर्वसंस्थे प्रियन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रेरितारं च प्रेरितारं च पृथगात्मानं प्रेरितारं च मत्वा दृष्ट्यं यदा पश्यति न्यमीशः भएर यो जीवात्मा उस परमात्माको ब्रह्मचक्रमा सदैव दौडिरहेको छ। जब ऊ ब्रह्मचक्र चलाउने भगवानको कृपा हुन्छ अनि फेरि जीवात्माको कल्याण हुन्छ। यस कारणले आमा, मेरो शरणागति भन्दा दोस्रो उपाय छैन मुक्तिको लागि भनिदिनु भयो। सुन्दा सुन्दै आमा त सिद्धा नाम गरेको नदीका रूपमा प्रवाहित हुनुभयो। आमाको दिव्य गोलोक धाम गमन देखेर कपिलदेव प्रसन्न हुनुभयो। आफ्नै आमालाई मोक्ष। जसरी शङ्कराचार्यले आमाको अन्तिम अवस्थामा श्रीकृष्णको स्तुति गर्नुभयो, गोलोकबाट गरुडमा चढेर श्याम सुन्दर आउनुभयो, भगवान श्रीकृष्णको दर्शन गर्नुभयो अनि आमालाई गोलोक धाम पठाउनुभयो र आमाको कुटियालाई आगो लगाइदिनु भयो र शङ्कराचार्य भगवान श्रीकृष्णको चिन्तन गर्दै गङ्गा तटतिर आएर कृष्णको भजन गर्नुभयो भने भगवती तव तेरे नीरमात्रा सनोहम। शङ्कराचार्य भगवती तव तीरे नीरमात्रा सनोहम विगत विषय कृष्ण कृष्ण आराधयामि सकल कलुष भङ्गे मोक्ष सोपान संगे। हे आमा, हजुरका कमलमा बसेर, हजुरका तलटीमा बसेर त्यो श्याम सुन्दरको चिन्तन गरिरहँ, जुन श्याम सुन्दरले मेरी आमालाई परम दिव्य लोक प्रदान गर्नुभयो। आज पनि शङ्कराचार्यको जन्मभूमि कलाडी गाउँमा बहुत विशाल भगवान श्री कृष्णको मन्दिर छ। शिवगुरु र माता आर्याम्बा श्री कृष्णका परम भक्त हुनुहुन्थ्यो। उनै कृष्णले आशीर्वाद दिएर शिवजी नै पुत्रका रूपमा आउनुभएको थियो। त्वं च रुद्र महाबाहो मोह शास्त्राणि कारय। भगवान श्री कृष्णले भन्नुभयो, शङ्कर जानो धरतीमा शङ्कराचार्यका रूपमा आउनुहोस्। र हे बौद्धहरूले सनातन धर्मको खिलाफमा बोलेका छन्, तपाईँ जानुभयो र मोह शास्त्राणि कारय, शास्त्रलाई हातमा लिएर यिनीलाई मोहित गराउनु हो, शास्त्रका माध्यमद्वारा मोहित गराउनु। र यिनीहरूले त सब मार्ने भयो भनेपछि हवस् प्रभु भएर शङ्कराचार्य पृथ्वीमा आउनुभयो र शास्त्रीय आधारमा बौद्धहरूमाथि परास्त गर्यो। यस कारणले उहाँ कृष्णका परम भक्त हुनुहुन्थ्यो। आमा बा पनि कृष्ण भक्त हुनुहुन्थ्यो। अहिले पनि शङ्कराचार्यले पूजा गरेको कृष्णको मन्दिर स्वयं श्रीकृष्ण आएर दर्शन दिएर मातालाई गोलोक लगेको कृष्ण मन्दिर अद्यापि कलाडी गाउँ, केरल प्रान्त कलाडी गाउँमा पूर्णा नदीको तटमा अहिले पनि सुशोभित सानो वाटिका बगैँचा आनन्दको ठाउँ छ। त्यहाँ नेपाली पनि दुईटा तिनवटा केटा चितवनतिर गएर पढ्छ, अहिले पनि सानो गुरुकुल छ। यस कारणले त्यसै गरी कपिल देवले पनि यो सुन्दर आख्यान सांख्य योग भगवत तत्व ज्ञान योगको उपदेश गरेर आमालाई मुक्ति दिलाउनुभयो र त्यहाँबाट हिँड्नुभयो। यिनै प्रसङ्ग सहित तृतीय स्कन्ध समाप्त हुन्छ। चतुर्थ स्कन्धमा अगाडि दक्ष प्रजापति र प्रसूतिको जब विवाह भइसकेपछि दक्ष प्रजापतिका छोरी हुन्छन् सती, उनको विवाह गर्ने बेला हुन्छ।
विवाहका लागि योग्य वर शिवजी नै हुनुहुन्छ। त्यहाँ अनेक विवाह छन्, तपाईँहरूले सुनेका छन् स्वस्थानीमा। पछि सती र शिवको विवाह सम्पन्न हुन्छ। अनि आउँदाखेरि शिवजीले दक्ष प्रजापतिलाई ढोग्नुहुन्न, नढोकेपछि मनमा खिन्नताको बोध हुन्छ। ए मलाई नढोग्ने ज्वाइँ भनेर भन्छ। यो संस्कृति बडा खतरनाक हुन्छ। हेर्नुहोस्, भारतमा के परम्परा छ भने ज्वाइँले आएर सासु ससुरा ढोक्छ, टाउको ढोक्छ ज्वाइँले। नेपालमा के गर्छन्? ससुराले ज्वाइँलाई ढोक्छन्। यो कल्चर संस्कृतिको यति ठुलो प्रभाव हुन्छ। भारततिर ज्वाइँले गएर ससुरा ढोक्नुपर्छ, नेपालमा ससुराले ज्वाइँलाई ढोक्छ। अब शिवजीको ठाउँ भनेको नेपाल या हिमाल, प्रजापतिको ठाउँ भनेको मैदान हरिद्वार। अब शिवजी पहाडीय कल्चरमा, संस्कृतिमा, रीतिरिवाजमा बस्नु भएको, प्रजापति मैदानको चरित्रमा बसेको कल्चरमा। अब के भयो त, शिवजी जानुभयो, जुइँ गएर ठ्याक्क बस्नुभयो। ब्रह्माजी पनि जानुभयो, शिवजी पनि जानुभयो। ब्रह्माजीलाई प्रजापति देखेर ढोकिदिए, बाबु ढोग्नै पर्यो, शिवजीलाई ढोगेन। अब दक्ष प्रजापति भन्छ शिवजीले मा ढोग्नु पर्ने, किन ज्वाइँ हुने, ज्वाइँले मा ढोग्नु पर्ने। अब ज्वाइँ साहेब शिवजी भन्नुहुन्छ ससुराले मा ढोग्ने हो, म त उता हिमालबाट आएको ल। दुईटाको संस्कृतिको युद्ध सुरु भयो, श्रापा श्राप हो, लामो कथा छ। अन्ततोगत्वा शिवजीको अपमान गर्न दक्ष प्रजापतिले विशाल यज्ञको आयोजना गरे। ठुलो यज्ञको आयोजना, सबलाई बोलाए, सब गए। तर सती पराम्बा जगदम्बिका भगवती उमालाई बोलाइएन। किन? उमाको पतेको हो शिवजी। भाङ खाने, गाँजा खाने, नाङ्गै कुद्ने, बागम्बर मृगम्बर के के लगाउने, हेर्दै डर लाग्दो। कपाली भूतेषु भजति जगदैशैक पदवी, भूत प्रेतहरूले पूजा गर्छन्। यो खप्परमा खानु छ, ठिक्क परेका अरू ज्वाइँ क्या राम्रा छन्, प्रोफेसर जस्ता। अहिले ज्वाइँ चाहिँ माग्ने भिखारी सधैँ बजाउने जस्ता छन्। अहिले ज्वाइँका बिचमा यो पनि ज्वाइँ भन्दा मेरो बदनाम, मेरो इज्जत, मेरो यो शिर यति ठुलो ना के होला, बोलाउँदिन भने बोला। र शिवजीको अपमान गर्न यज्ञ खडा गरियो। यज्ञमा सबै ऋषिहरू आए, आकाशबाट विमानहरू गइरहेका छन्। सब यो विमान कहाँ गएको? नारदजी पुग्नुभयो यो दक्षका यज्ञमा। दक्ष प्रजापति मेरा पिताजीले यज्ञ गरेको छ, यज्ञको आयोजना, अनि मलाई त बोलाएको छैन, त्यही भएर म बोलाउन आएको भन्नुभयो। नारदजीले सन्देश दिनु हिँड्नु। अब स्त्री स्वभाव, आमाहरू नरिसाउनु होला, रिसाएपछि के चाहिँ हुन्छ र मलाई, त्यही हुँदैन रिसाए। माइत जान भनेपछि उसले वर्षको पोथ्रो नाग्थे भन्ने चलन थियो, यस्तो फट फट नाग्ने। त्यहाँ माइत जानै पाइँदैन दुवैले। अहिले के कहिले माइत छोड्नुहुन्छ आजकल केटीलाई, कहिले माइत छोडेर घरतिर लाग्ने होला। पहिले उहिले बिहा गर्दाखेरि डाको छोडेर रोएर रुवाबासी घरमा रुने, घरका मान्छे सबै रुने, बेहुली रोएर जान्न भएर फकाइ फकाइ तिमीलाई चक्कर खुवाउँछु नानी आइहालिन्छ भोलि, गई मात्रै देऊ भोलि आइहाल्नु भएर पुरा रुवाबासी गरेर बिहा गर्थ्यो कि यसो बेला त्यही त गरेको होला नि तपाईँहरूलाई। राम राम, त्यस्तो हुन्छ। अब त्यस्तै अब यता चाहिँ आमा माइतमा त्यत्रो उत्सव छ, सतीलाई विवाहको निम्ति के अरे पूजाको निम्ता चाहिँ गएर पतिदेवलाई भन्नुभयो, पतिदेव प्रजापतेस्ते ससुरस्य साम्प्रतम निर्यापितो यज्ञ किल महोत्सवम। हे पतिदेव, तपाईँका ससुरालीमा यज्ञ छ, मेरा माइतमा जाउँ। शिवजीले भन्नुभयो जानु हुँदैन, निम्ता नगर्ने ससुरालीमा जानु हुँदैन। फेरि तपाईँहरूलाई निम्ता भएको छैन, यहाँ शङ्कराचार्य मठमा कहाँ जानु भन्नु होला, नरक जाइन्छ नरक। शङ्कराचार्य मठमा आउन निम्ता चाहिँदैन, ऊ खुल्ला छ ढोका, हो कि होइन? तर ससुराली जान निम्ता चाहिन्छ। लखर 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 ससुराली ज्वाइँ गयो भने त्यो ज्वाइँ घरमा घाटाको दुई पैसाको पनि हुँदैन। ए ज्वाइँ साहब मुढाले ल्याउनु भन्छ ससुरा बाले, त्यो मुढाले पनि यहाँ बस्नु मर्न आँट्नु। ए ज्वाइँ साहब त्यो भनिदिनु भनिदिनु भान्सामा केटी बुहारी छ क्यारे पानी ल्याउनु भएर प्यासले मर्न आँटे ला ज्वाइँ त हल्यो नोकर।
यहाँ लखर लखर ससुराली नजानु।
श्रद्धेय भक्त सज्जन महानुभाव, यही वैशाख 20 गते अक्षय तृतीयाका दिन राधा सर्वेश्वर मन्दिर प्राचीन हरिद्वार चतरधामको प्राण प्रतिष्ठा वार्षिक उत्सव भव्यताका साथ सम्पन्न हुन गइरहेको हुँदा जगद्गुरु पीठ चतरधाममा उपस्थित भई वार्षिक उत्सवमा सहभागी भइदिनु हुनका लागि सम्पूर्ण भक्त सज्जन वृन्दमा हामी हार्दिक निमन्त्रणा गर्दछौं। भगवानको पुष्प श्रृंगार, भगवानको चरण दर्शन, दुग्धाभिषेकका साथमा जगद्गुरु महाराजश्रीको दिव्य आशीर्वचन, महाआरती आदि विविध कार्यक्रमहरू अक्षय तृतीयाका दिन सम्पन्न हुनेछन्। भगवान श्री राधा सर्वेश्वर प्रभुलाई पुष्प बंगलामा सजाई भगवानको चरण दर्शन गर्ने विशेष दिन भएको हुँदा चतरधाममा उपस्थित भई राधा सर्वेश्वर प्रभुको चरण दर्शन गरी जीवन धन्य बनाउनु हुन हार्दिक अनुरोध गर्दछौं। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।